झापा राजनीतिक रूपमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राप्रपाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, कंग्रेस नेता तथा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला र कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा लगायत शीर्ष नेतृत्वको गृह जिल्ला हो। त्यसैले यहाँको चुनावी परिणामलाई राष्ट्रिय राजनीतिले चासोका साथ लिने गर्दछ। तर मतदाताले यसपटक परम्परागत दलप्रति असन्तुष्टि जनाउँदै नयाँ शक्तिका रूपमा उदाएको रासपालाई स्पष्ट जनादेश दिएका छन्। तीन दलहरूको विरासत भत्किएको छ। झापा 1मा 45,680 मतसहित निशा नागी, झापा 2मा 60,110 मतसहित इन्दिरा राणा मगर, झापा 3मा 38,374 मतसहित प्रकाश पाठक, झापा 4मा 43,631 मतसहित शम्भु ढकाल र झापा 5मा 68,348 मतसहित बालेन शाह निर्वाचित भएका छन्। झापाबाट शीर्ष नेताहरू एमाले अध्यक्ष ओलीले 18,734 मत, राप्रपाका अध्यक्ष लिङ्गदेनले 17,294 मत र पूर्व सभामुख देवराज घिमिरेले 11,368 मतसहित अन्य उम्मेद्वारहरू फराकिलो मतान्तरले पराजित भएका छन्। मतगणनाको सुरुवाती चरणदेखि नै अग्रता लिएका रासपा उम्मेद्वारहरूले अन्तिम परिणामसम्म आफ्नो अग्रता कायमै राखेका थिए। पुराना दलहरूको पुरानो रवैयाका विरुद्ध यस पटक मत परिवर्तन गरेको मतदाताहरू बताउँछन्।
आजको दिनमा भनेको परिवर्तन ल्याउनेदेखि लिएर देशमा इतिहास रच्ने काम पनि झापालीले गरेको, यति चाहिँ बुझ्नु होला तपाईँहरूले।
यो नतिजा धेरैले भन्छन् अप्रत्याशित, यो एकदम सापेक्षिक नतिजा हो। यो चाहिँ यो मेरो किल्ला, यो तेरो किल्ला भन्ने जुन खालको भाष्य खडा गरिएको थियो, यो त्यस्तो हुँदैन। समय समय अनुसार सबै नागरिकहरू झापामा अझ सचेत बढी भएको ठाउँ यो पनि।
नारीहरूलाई रोजगारको आवश्यक दिनु हो। अनि अब शिक्षा स्वास्थ्यमा धेरै हेरिदिनु हो। त्यस्तैमा छ मलाई चाहिँ।
झापामा लामो समयदेखि प्रभाव जमाउँदै आएका एमाले, कंग्रेस र राप्रपाका प्रभावशाली नेताहरू पराजित भएपछि पुराना दलभित्र गम्भीर समीक्षा सुरु भएको छ। चुनावी परिणामले परम्परागत राजनीतिक शैलीप्रति मतदातामा बढ्दो असन्तुष्टि रहेको स्पष्ट सन्देश दिएको छ। तर रासपा नेताहरू भने मतदाताले परिवर्तनको चाहना प्रकट गर्दै नयाँ दललाई अवसर दिएको तर्क गर्छन्।
मैले अघि पनि भनिसकेँ, मतदाताले आज जनताले नचाहेको भए यो हुने नै थिएन। जुन यो परिवर्तन जनताले चाहेको छ, सम्पूर्ण आज हाम्रो कार्यकर्ताहरू पनि जनतैबाट आएको, उहाँहरूलाई पनि विद्रोह यो वितृष्णाले गर्दा उहाँहरू पुरा खटिरहनु भएको छ। कैयौँ दिनदेखि, कैयौँ वर्षै भनौँ न देखि खटिरहनु भएको छ, जोडिनु भएको छ, जनता आफै जोडिनु भएको छ। र जनताले सम्पूर्ण जनताहरूलाई जसले के अरे यो मलाई भोट दिएर यो रासपालाई बहुमत ल्याउनलाई चाहिँ सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण जनतालाई म हार्दिक अभिवादन भन्न चाहन्छु। र उहाँहरूले लिएको अपेक्षालाई मैले अघि पनि भनिसकेको थिएँ, पुरा गर्ने हामी सम्पूर्ण टिम, म मात्रै छुइनँ, सम्पूर्ण यहाँ ग्राउन्डका जम्मै स्थानीय लिडरहरू सबै हाम्रो जर्नी अब सुरु भयो, हाम्रो यात्रा अब सुरु भयो।
कुनै बेला लाल किल्ला हुँदै राजावादी समेत उदाएको झापा जिल्लामा यसपटक गणतन्त्रवादीदेखि राजावादीलाई रासपाले बढारी दिएको छ। झापामा आएको यस परिणामले राष्ट्रिय राजनीतिमा समेत नयाँ बहस सुरु गराएको छ। विशेष गरी पुराना दलहरूको वर्चस्व रहेको क्षेत्रमा नयाँ शक्तिले एकै पटक यस्तो सफलता पाउनु नेपाली राजनीतिका लागि महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।